होइन, यहाँ पो थचारेर बसेर छन्, के डर्रा गरे यो?
हे प्रभु, म अज्ञान छु प्रभु, मलाई जसरी पनि यो जुवा तासको कुलतबाट बचाइदियो प्रभु।
ए, थाप्लाले थामी नसक्नु ऋण लाएपछि अनि बुद्धि आयो?
ए प्रभु, यो बाल मनुवालाई जसरी पनि बचाइदियो है प्रभु।
गतिलो काम गरे भए त बाच्थ्यौ नि, म साहुहरूले ढाड भाँच्ने बेला भइसक्यो।
हेर मैया, आज प्रभुसँग सबै कुरा भइसक्यो, म बिग्रिया कारण पनि पत्ता लगाइसक्यो आज।
के भएर बिग्रेर छौ नि?
पहिले एउटा कालो बोको भागल गरेको थिएँ, त्यही नचढा भएर यस्तो भएर छ नि। कम्ता ऋण लगाएर त एउटा बोको चाहिँ जसरी भए पनि चढाउनु पर्छ है मैया, म जसरी भए पनि सुध्रिन चाहन्छु।
कहाँको पैसाले किनेर ल्याउँछौ नि बोको?
यो तिम्रो गहना बेचेर ल्याउनु पाए नि त हुन्छ नि।
ल भइगयो, लैजाऊ। ल
म तिम्रो गुण कहिले बिर्सिन सक्दिनँ मैया। प्रभु, प्रभु,
बोको एक जोडी गहना पनि हिँड
कहाँ त्यसै हिँड्छ? अब यो लम्बरी सिनले कसरी पैसा तान्छ यहाँ हेर्न बान्जे। ल यो भनेको मेरो 7000 रुपियाँ दाम हो नि, हारे पनि 7000, मारे पनि 7000। ल हान्ने होइन?
हान्यो।
छक्का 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 चौका छक्का
भिनाजु हिँडो त फेरि।
भन्ने।
है तेरो भिनाजु खै
ससुराली गएका पहिरोले पुरेर चेट।
भर्खर युवाको मान्छे ससुराली पुग्छन्,
अहिले भर्खरै गएका हुन् के?
अझ झाँड्छस्।
आज चाहिँ नबाचिने रहेछ।
यही त लुक्या होला।
ल जुवा खेल्ने चाहिँ तिमी, गोदाइ खाने चाहिँ म, जे गर्नु छ यिनैलाई गर।
छोड। अब साँच्ची छ पैसा दिनुपर्ने है। हिजो 40,000 रुपियाँ दाम मारेको थिएँ, कता राखेँ? एकैछिन है। ए मुया, यहाँ सानो समस्या पऱ्यो है, तिमी मिल है, म अहिले एकछिन।
मिलाउ होइन, अब ढाड चाहिँ चिलाउ। खास कुरो के हो, उहाँहरूलाई साँचो सत्य भनिदिने, यसरी ढाँटेर छलेर काम चल्दैन।
खास कुरो भनिदियो, खास कुरो सही सत्य कुरो। अहिले पानी नपरेर किसान बिग्रेको कारण के थाहा छ? ऊ त्यो काका कुली।
भाग भाग भाग।
ए आशै साहब, आशै साहब, ऊ त्यो तल आइरहेको हतियारधारी जत्था छ नि, हो अहिलेको संविधान सभा विरोधी जत्था भनेको त्यही हो। के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँ आफै जान्नुहोस्।
केटा रेडी, स्ट्यान्ड बाई।
स्ट्यान्ड बाई बिस्तारो मात्रै गर्ने है।
तिमीहरू संविधान सभा बिथोल्नलाई हतियार बोक्ने होइन?
कहाँ संविधान सभा बिथोल्न आउनु नि? हामी त यो माग्ने बुढासँग पैसा उठाउन आएको शान्तिपूर्ण रूपमा राइफल पड्काएर।
ए राइफल पड्काएर शान्तिपूर्ण। केटा थुन्ने यिनीहरूलाई।
ए मैले हो आशय साहबले यसलाई पनि यो जत्थालाई त नलाएसम्म संविधान सभाको चुनाव हुँदैन, बुझ्नुभयो आशय साहब?
ठिक छ ठिक छ, म दरताले तल आउँछु नि, म ठिक पार्छ।